अब समाचार विस्तारमा। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कंग्रेस एमालेलाई फेरि विश्वास गर्न नसकिने अवस्थामा आफू पुगेको बताउनु भएको छ। दाङ देउखुरीको राप्ती गाउँपालिका 5 कालापानीमा राप्ती आधारभूत अस्पतालको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले पछिल्लो पटक आफूले नराम्रोसँग धोका खाएको र धोकेबाजलाई विश्वास गर्न नसकिने अवस्थामा पुगेको बताउनु भएको हो। थप समाचार अबको क्रममा।
पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कंग्रेस एमालेलाई फेरि विश्वास गर्न नसकिने अवस्थामा आफू पुगेको बताउनु भएको छ। दाङ देउखुरीको राप्ती गाउँपालिका 5 कालापानीमा राप्ती आधारभूत अस्पतालको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले पछिल्लो पटक आफूले नराम्रोसँग धोका खाएकोले विश्वास गर्न नसकिने अवस्थामा पुगेको बताउनु भएको हो। सरकारमा जान हतारो नभएको भन्दै आफू जनताको बीचमै रमाइरहेको पनि दावी गर्नुभयो।
सरकार प्राप्तिको निम्ति कुनै हतारो पनि छैन र म असाध्यै धेरै पछिल्लोचोटि नराम्रो धोका खाएँ मैले र धोकेबाजलाई विश्वास गर्न मन पनि छैन। त्यसो भएको हुनाले जनतासँग भोलि अब अवस्था आयो भने जिम्मेवारीबाट भाग्ने कुरा त मैले गर्दिनँ, तर अहिले जनताको बीचमा सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक समृद्धिको पक्षमा जागरण अभियान जो चलेको छ त्यसलाई एउटा उचाइमा पुर्याउने मैले संकल्प लिएको छु।
अध्यक्ष प्रचण्डले आफू सरकारमा हुँदा र सरकारबाट बाहिरदा पनि निरन्तर जनताको पक्षमा जोडिरहेको दावी गर्नुभयो।
भ्रष्टाचारका विरुद्ध, सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्षमा र आर्थिक सङ्कटबाट देशलाई राहत दिने कुरामा मैले पछिल्लो कार्यकालमा इमान्दारिता साथ सक्दो काम गरेँ। म सरकारमा हुँदा पनि सरकारबाट बाहिर आउँदा पनि भ्रष्टाचारका विरुद्ध, सामाजिक न्यायका पक्षमा र आर्थिक विकास र समृद्धिका पक्षमा निरन्तर लडिराख्ने तपाईहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मलाई अहिले सरकार होइन, जनतासँग नै म अहिले रमाइराखेको छु।
प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 सालमा मङ्सिर 15 गते देशभर 196 आधारभूत अस्पतालको शिलान्यास गर्नुभएको थियो। उति बेला शिलान्यास भएको अस्पतालमध्ये राप्ती गाउँपालिकामा 15 बेडको अस्पताल बनेको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभयो।